दर्शकवृन्द नमस्कार। समसामयिक विषयमा कुराकानी गर्नका लागि हामीसँग प्रखर वक्ता डिल्लीराम खनाल हुनुहुन्छ। डिल्लीजी, यहाँलाई हार्दिक स्वागत छ।
ल धन्यवाद।
डिल्लीजी, खोरमा थुन्दैमा बाघ स्याल हुँदैन अरे, सुन्नुभयो?
सुनेको थिएँ। म त बाघ होइन चाहिँ बिरालो जस्तो चाहिँ हो कि जस्तो लागेको थियो।
र किन
अब त्यो त्यस्तै हो, त्यो नचाहिने नचाहिने काम गर्ने अनि उल्टै ठुला कुरा गर्ने।
त्यो त गल्ती गरेको छैन भनेर एउटा हिम्मत होला नि त रविजीमा।
जीवनमा उसले जानेको बोल्न हो एउटा, र दोस्रो कुरो तपाईँको चाहिँ के छ भन्दाखेरि ठग्न जानेहरू छन् होइन, र तेस्रो चाहिँ श्रीमती बटुल्न जानेहरू छन्। त्योदेखि बाहेक त अरू कुरो मैले
ए उनी विवादित काम गर्न बाहेक अरू केही गर्न जानेनन्।
जान्दैनन्।
बोल्ने
बोल्ने त उनको त अब त्यो नानीदेखि लाग्यो बानी छ नि त कला, त्यही भएर त झुमिन्छन् त।
कला छ उनीसँग,
गोपिनीहरू चाहिँ कृष्णको चाहिँ त्यो लीलामा त्यो झुमिए जस्तो अब उनी झुम्याउन चाहिँ सक्ने खुबी छ। त्यो भए हुनाले खोरमा जाँदैमा स्याल हुँदैन भन्ने जुन भनाइ छ नि त, खोरमा जस्तो बाघलाई चाहिँ तपाईँको बाघले त जङ्गलमा त शिकार गर्ने हो नि त, फ्रेस। चिडियाखानामा खोरमा भनेको त चिडियाखाना हो नि त, त्यहाँ गएपछि सिनु खुवाउने हो नि त।
जहाँ पुग्लेको बाघलाई लगेर राख्ने हो।
सिनु फेरि बाघले त नियमले नखाने हो, गिद्धले हो होइन। अब यसरी पनि बुझ्न सकिन्छ।
अनि तपाईँ चिप्लिनु भयो नि त, उहाँलाई रवि लामिछानेलाई बुटवलको बयानपछि काठमाडौँ ल्याइन्छ भनेर भन्दै हुनुहुन्थ्यो तपाईँले, तर पोखरा फिर्ता लाने भए।
हजुर, अनि भनेकै हो त होइन। सुरुवाती केस जहाँ हो नि त त्यहाँबाट चाहिँ ठ्याक्क पोखरा, पोखराबाट काठमाडौँ टोप्लोकै त्यो नियमै हो त।
ए भनेको अर्थ पोखरामा म्याद थपेर पोखराबाट केस सुरु भएका कारणले गर्दाखेरि
कारणले गर्दाखेरि त्यहाँ पोखरामा उपस्थित गराउनु पर्यो, त्यहाँबाट प्रक्रिया त मिलाउनु पर्यो नि त। प्रक्रिया मिलाएर चाहिँ काठमाडौँ ल्याउने हो कि
ए भनेको काठमाडौँ लिएर आउनकै लागि रविलाई पोखरा लगिँदैछ भनेर भन्दा मिल्छ।
त्यो नियम प्रक्रिया नै त्यही हो त। अनि
रासोपाले शक्ति प्रदर्शन गरिरहेछ। चितवनबाट बाइक र्यालीसहित रूपन्देहीका लागि रासोपाका समर्थकहरू लागिरहेछन्।
के फरक पर्छ? त्यो सङ्गठित अपराधमा मुद्दा परिसकेको छ, यिनीहरूको चाहिँ यो घैँटामा घाम किन लाग्दैन, को को जाकिने हुन्, बारम्बार मैले सम्झाइराखेको छु होइन। सम्झाएको हो नि त मैले, उनीहरूकै भलोको लागि। राम्रा काममा लाग न साथीभाइ हो, नचाहिने नचाहिने काममा किन चाहिँ कानुनको विरुद्ध किन चाहिँ उत्रिन्छौ? मैले त त्यो भने हो नि त।
ए भनेको अर्थ यो आन्दोलन नै
एउटा होइन, एउटा बिराउने शाखा बिराउने हुनसक्छ यो केसमा। बारम्बार मैले सचेत गराइराखेको छु, अलिकति ध्यान दिएर जोगिएर। ऊ त फर्सो फर्सो, अरू किन फर्सौ साथी हो, मैले त त्यो पो भनेको छु त। जे जस्तो भए तापनि नेपाली दाजुभाइ दिदीबहिनी हो नि।
रवि लामिछानेको समर्थन गर्दाखेरि समर्थक नै फस्ने अवस्था आउँछ।
अनि सङ्गठित होइन, पाइन्छ पाइन्छ है।
एउटा व्यक्तिको समर्थन गर्न पाइँदैन।
व्यक्तिगत रूपमा रविले मेरो केही पनि खाइदिएको छैन, राम्रा कामलाई म राम्रै भनिदिने हो। तर उनलाई चाहिँ अहिले जुन अदालती प्रक्रिया चलिराखेको छ, प्रहरीको चाहिँ अनुसन्धान जुन जारी छ, प्रभावित पार्ने हिसाबले नबोलिदिया हो न, नगर यो गर्नु हुँदैन
ए भनेको जति पनि समर्थकहरू छन् जुन प्रदर्शन गरिरहेछन् रासोपाका नेता कार्यकर्ताहरू सांसदहरू नै पनि, त्यो उनीहरूले गलत गरिरहेछन्, त्यो कानुन विपरीत।
एकदम। त्यो सांसदहरूले त कानुन बनाउने थलो हो नि त, थलोमा गयो नि त जनताको चाहिँ मतदान होइन, मत लिएर गइसके पछाडि त जनताप्रति निष्ठा राखेर चाहिँ उनीहरूले चाहिँ ऐन नियम कानुन बनाउने थलो हो नि त। त्यो सडकमै थियो भनेदेखि त किन निर्वाचित हुनु, सडकमै चिच्याए भइगयो
ए भनेको पहुँच जहाँसम्म पुग्यो त्यो पहुँचको सही सदुपयोग गर्न रासोपाका नेता कार्यकर्ताहरू सकेनन्। रवि लामिछानेको भक्त मात्रै बने ती सांसदहरू भन्न खोज्नु भयो,
होइन। भन्न खोजे होइन, भनेकै हो, भनेकै त्यही।
भनेकै त्यही हो। अनि तपाईँले यसरी
जस्तो सुन्नु न, जस्तो ठुला बडा भनिएका यी चाहिँ पुराना दल भन्ने आदि इत्यादि यति वर्ष जेलमा बस्ने भन्ने चाहिँ यो अर्को जुन यो अपराधीहरूको जुन एउटा ग्याङ छ नि, यी त धन्धुकारी भए, यी त असफल भए, राष्ट्रलाई पनि असफल बनाए, त्यो आफ्नो ठाउँमा छ। तर नयाँ जो छन् नि त, हामी केही गर्छौँ भन्नेहरूले
नयाँ पढे लेखेका फ्रेस अनुहार अनुभवी,
हो, यिनीहरूलाई गल्ती गर्ने छुट छैन
त्यो भएर तपाईँ आलोचना गर्दै हुनुहुन्छ रासोपाको?
हो नि त। जनताले त अलिकति नयाँबाट केही आशा भरोसा गरे हो नि त, अनि त्यही आशा भरोसामा तुषारपात गर्ने गरेको चाहिँ ताण्डव देखाउने हो सडकमा।
भनेको तपाईँले आलोचना गरेको होइन, सचेत बनाएको हो।
मैले सचेत गराइदिएँ हो
तपाईँले रासोपालाई सचेत बनाउनु भयो, रासोपाको सल्लाहकार
होइन। यिनीहरूको अलिकति युवाहरूको चाहिँ एउटा ग्याङ छ नि त। युवा असफल हुनु भनेको त राष्ट्र असफल हुनु नि त। असफल हुने सुविधा यिनीहरूलाई छैन
तपाईँको चिन्ता त्यहाँ हो।
होइन। युवा नै असफल भइसकेपछि जनताले कसलाई चाहिँ भरोसा गर्ने, जनताले को प्रति चाहिँ आस्था राख्ने, विश्वास गर्ने, विश्वासै टुट्ने भयो नि त यहाँ त। त्यो भए हुनाले यी दुई चारजना युवाहरू असफल भएको कारणले गर्दाखेरि तपाईँ हामी जस्ताहरू पनि तपाईँको चाहिँ के छ भने त्यो
ए भनेको अन्य युवाहरूमाथिको पनि भरोसा टुट्न सक्छ है, यो गलत भयो भन्न खोज्नुभयो।
हो नि, हो नि,
तपाईँले यसरी सुझाव दिनुभएको छ, तर तपाईँले सुझाव दिइरहँदाखेरि के भन्छन् भने ओली प्रधानमन्त्री हुनुहुन्छ, अब एउटै ठाउँका एउटै गाउँका मान्छेहरू केपी ओलीको झोले बन्यो डिल्लीराम खनाल भनेर आरोप त तपाईँमाथि पनि लाग्छ।
विरोध गरिहाल्छन्। मलाई
फेरि
होइन लगाइराखेका छन्। तर एउटा कुरो चाहिँ स्मरण मैले के गराउन चाहेँ भने केपी ओली भनेको जस्तो म एउटा जनताको तर्फबाट बोलेँ, व्यक्ति मात्रै बोले होइन, यो आम सर्वसाधारण चाहिँ जो निमुखा जनता छन्, बोल्न चाहिँ अलिकति होइन अवसर पाएका हुँदैनन्, हो उनीहरूको संयुक्त प्रतिनिधित्वको रूपमा मैले बोले हो नि त। म ओलीको झोले होइन, ओली मेरो नोकर हो, मेरो सेवक हो, यानि कि जनताको। प्रत्येक नेपाली जनताले यति मात्रै कुरो बुझ्ने हो भने यो चाहिँ राष्ट्रको जुन समस्या छ नि यो निराकरण हुन्छ। किनभने हामी त दाता हो नि त, जनता भनेको जहिले पनि माथि हुन्छ नेताहरूभन्दा। सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भनेको हामी चाहिँ के छ भन्दाखेरि दाता हौँ। हामीले यिनीहरूलाई पटक पटक मतदान दान गरेको छौँ। दान गर्ने मान्छे कहिले पनि झोले हुँदैन कि दान दिने मान्छे जहिले पनि तपाईँको उपल्लो दर्जामा बसेको हुन्छ। तर जो दान लिएका छन् नि, दिनेभन्दा लिने ठुला पल्टेका मात्रै हुन्। यो कुरो चाहिँ यी हाम्रा नोकर सेवकहरूले बेलैमा चाहिँ बुझे भनेदेखि पो मुलुकले चाहिँ अलिकति होइन कोल्टे फेर्छ। तर यिनीहरू के भयो भने दम्ब भयो यिनीहरूलाई, ए जनता त हुन् नि भन्ने बेलामा चाहिँ मालिक हौ तपाईँहरू, हामी सेवक हौँ, सेवा गर्ने मौका दिनु भनेर 33 वर्ष हामीले ठगेर खायौँ जनतालाई भन्ने यिनीहरूलाई त्यो दम्ब छ, त्यो अहङ्कार छ। र त्यो अहङ्कारको कारणले गर्दाखेरि हामी अपमानित भएका छौँ। त्यसैले नेपाली जनताले प्रश्न के बुझ्नु पर्यो भने कुनै पनि जनताका प्रतिनिधि, चाहे त्यो प्रधानमन्त्री होस्, चाहे त्यो वडाको सदस्य नै किन नहोस्, यिनीहरू भनेको हाम्रा सेवक हुन्, हाम्रा नोकर हुन्। नोकरहरूको चाहिँ तपाईँको चाहिँ झोले बन्न डिल्लीराम खनाल तयार छैन भने कुन नेपाली जनता तयार हुन्छ? झोले अरे म त्यो पो भनिरहेको छन् मलाई त, म त मालिक हुँ,
मालिकलाई झोले बनाइदिए।
मालिकलाई झोले बनाइन्छ। हेर्नु त, आफूले आफूलाई नचिने, आफूले आफूलाई बिर्से नेपाली जनताले।
नेपाली नागरिकले आफूले आफैलाई चिन्नबाट
फेरि त्यो सोझा सादा इमान्दार जुन नेपाली जनता छन् नि, हो उनीहरूलाई प्रति पनि लक्षित गरेर यो कुरो बोलिरहेको छैन। जो पढे लेखेका, जो कमेन्ट गर्छन् नि,
हामी जानेका बुझेका हौँ भनिएकाहरू
हो अनि त्यो जानेका बुझेकाहरूले त यिनीहरू त मूर्ख कुरो भयो नि त यिनीहरूको। किन भन्दाखेरि जबकि पढे लेखेका मात्रै होइन, आम मतदाता भनेको जहिले पनि तपाईँको चाहिँ प्रधानमन्त्री राष्ट्रपति भन्दा पनि माथि हुन्छौँ कि हामी, मालिक हो नि त हामी त, स्वामी। अनि नोकर दासलाई अनि चाहिँ जदौ गर्नुपर्ने हामीले, हामीलाई गर्नुपर्छ यिनीहरूले, किनभने हाम्रा सेवक हुन्, हामीलाई सेवा गर्नुपर्छ यिनीहरूले, यिनीहरूको त्यो दायित्व हो, त्यो धर्म हो।
कहिले लाग्छ त यी नेताहरूको घैँटामा घाम? तपाईँले भने जसरी नेपाली जनताको घैँटामा घाम कहिले लाग्ने, नेताको घैँटामा घाम कहिले लाग्ने?
हो नेपाली जनताले बुझ्नु पर्यो होइन। यो जब प्रसारण हुन्छ नि
सहकारी प्रकरणले जनता पिल्स्याछन्, पैसा जनताकै गयो, जनता चुप लागेर बस्नु परिरहेछ।
हो समस्या त त्यहाँ हो। मैले के भने भनेदेखि हामी प्रधानमन्त्री राष्ट्रपति भन्दा पनि दुई चार स्टेप माथिका हौँ है जनता भने। जहिल्यै पनि जनता जनार्दन हुन्छन्। जनताप्रति चाहिँ घात गर्नेहरूलाई के छ भन्दाखेरि नेपाली जनताले दण्डित गर्न सक्ने अधिकार छ, त्यो पनि संविधान सम्मत। जस्तो संयुक्त राज्य अमेरिकामा अघिल्लो निर्वाचनमा के छ भन्दाखेरि बाइडेनले चुनाव जिते, त्यहाँका जनताले मतदान गरेर जिताए नि त। यसपालि फेरि चाहिँ ट्रम्प आए होइन, त्यो मतदान गर्ने तिनै जनता हुन् हो भने जनताको शक्ति कत्रो हुँदो रहेछ।
त्यही ठाउँका जनता हो मतदान गर्ने।
यो कुरो चाहिँ आम नेपाली जनताले पनि बुझ्नु पर्यो कि। र नबुझ
हिजो बाइडेनको क्याबिनेटमा भए कि कमला हेरिस चुनावमा भिड्दै थिइन्, उनलाई हराए।
है त्यो त हराउँछन्। मैले तपाईँलाई त्यो सुरुमै घोषणा हुने बित्तिकै भने होइन, ट्रम्पको लागि प्रतिद्वन्द्वी नै के हो भन्दाखेरि ट्रम्पले नै जितुन् भन्ने हिसाबले दिया हो नि त। किनभने संयुक्त राज्य अमेरिकामा तपाईँको सर्वाधिक लोकप्रिय होइन कहलिएकी महिला नेत्री भनेर त हिलारी क्लिन्टन हो नि त।
एकदमै
अनि उनलाई नै पराजित गरेर आए होइन भने कमला ह्यारिस त हिलारीको त तपाईँको राजनीति तुलनामा त त्यत्रो ऊ होइन नि त। भनिसके पछाडि ट्रम्पले सजिलै जित्छन्, अमेरिकन जनताले जिताउँछन् भन्ने कुरा चाहिँ त्यहाँनिर ठ्याक्कै मेल खान्छ कि। हो यही पेरिफेरीमा नेपाली जनताले पनि ओहो जनताको शक्ति त यो पो रहेछ, हामी पो चाहिँ मालिक रहेछौँ, हामीलाई त नोकरले पो यहाँ चाहिँ 33 वर्षदेखि लुटिया रहेछ भन्ने कुरो चाहिँ नेपाली जनताले बुझ्नु पर्यो कि। र हाम्रा सेवकहरूले पनि ओहो हामीले यति 33 वर्षसम्म लुट्यौँ, चुस्यौँ, अन्याय अत्याचार विभेद दमन गऱ्यौँ, अब चाहिँ जनताले पनि कुरो बुझ्न थाल्यो भने हामीलाई पनि
नेपाली जनताले यो कुरा बुझ्नु।
हामी सच्चिनुपर्छ भनेर त बारम्बार महसुस गर्नुपर्ने कुरा त नेताले महसुस त गर्नै पर्ने कुरा हो, त्यो त स्वाभाविक हो नि त।
तर यस्तो हुन्छ नि त,
हामी जनताका सेवक भइसकेपछि हामीले सेवा गर्नु पर्यो।
ए बाबा त्यो त मान्छे भए पो चेतना पलाउँछ त, गधालाई जति धोए पनि गाई बन्दैन भने जस्तो त्यो बेहोरा देखाइरहेछन् यी नोकरहरूले। नोकरहरूले बेलैमा चाहिँ तपाईँको बुद्धि विवेक पुर्याएनन् भने तपाईँको चाहिँ के छ भन्दाखेरि मालिकले दण्डित गर्छ है नोकरहरूलाई। नोकरहरू अलिकति सच्चिने काम गर, मैले त त्यो भन्ने हो नि त जनताको तर्फबाट।
सहकारी प्रकरणमा थियौँ हामी,
हजुर,
बुटवलमा रविको बयान लिइयो, बयान सकियो।
बयान पनि एउटा रमाइलो किस्सा छ हौ, किस्सा रमाइलो छ बयानको।
भन्नुहोस् त के
त्यहाँ त बयान हुन्छ नि त। तपाईँलाई सहकारीबाट पहिलोपल्ट तपाईँको खातामा कति पैसा जम्मा भयो, कुन सहकारीबाट थाहा छैन।
रवि लामिछानेलाई सोधिएका प्रश्नहरूको कुरा गर्दै हुनुहुन्छ तपाईँ?
सुन्नु न सुन्नु, एउटा रमाइलो किस्सा आएको छ कि त्यो के के सोधे सोधेनन् भन्ने कुरो भन्दा पनि यो किस्सा चाहिँ सुन्नु न। कति पैसा तपाईँको ब्याङ्क खातामा जम्मा भयो थाहा छैन, कुन सहकारीबाट जम्मा भयो थाहा छैन, अनि कुन ब्याङ्कमा एकमुष्ट कति धेरै पैसा आयो त्यो थाहा छ, थाहा छैन, अनि त्यहाँ कुन व्यक्तिले डिपोजिट गरिदिएको केही थाहा छ, थाहा छैन, अनि तपाईँ आफै ऋणी भएर चाहिँ लिएको रकम कति हो थाहा छैन, तपाईँको नाम खुलाउनुहोस् थाहा छैन,
नामै थाहा छैन।
उनलाई थाहै छैन, उनको जवाफै थाहा छैन कि भनिसके पछाडि यिनलाई अलिकति मानसिक समस्या पनि चाहिँ हुनसक्छ होइन। कृपया चाहिँ प्रशासन
त्यो हिरासतमा बसिरहेका भएर अलिकति टर्चर भएको हो कि अझै त्यसमाथि पनि भनिरहेछन्।
हो त्यो टर्चर त केही पनि दिएको छैन है, टर्चर केही पनि दिँदैन प्रहरीले, त्यो मलाई थाहा छ नि त, म त पटेकै हो नि त। प्रहरीले चाहिँ भएको कुरो, रविले एउटा कुरो चाहिँ के हो भने जो जो भेट्न जान्छन् कार्यकर्ता शुभेच्छुक शुभचिन्तकहरूले के भनिदिनु पऱ्यो भने तपाईँले भएको सत्य तथ्य के हो त्यो भनिदिनु जब त्यहाँ बयानमा। त्यसो गरेको खण्डमा यो प्रक्रिया पनि चाँडो टुङ्गिन्छ र तपाईँलाई पनि के छ भन्दाखेरि प्रशासनलाई सहयोग गरे बापत त्यो सजाय अलिक कम हुन्छ भन्ने हिसाबले चाहिँ रविलाई सम्झाइदिनु पर्यो।
सजाय हुन्छ रविलाई, दोषी ठहरिन्छन् त्यस्तो लाग्छ तपाईँलाई?
मलाई त त्यही लाग्छ, त्यो हो नै, होइन अनुमान होइन,
तपाईँको अनुमान त्यही नै हो? तपाईँले अहिलेसम्म हेरेका आधार र तथ्यहरू
मलाई उनी गृहमन्त्री हुँदाखेरि जुन चाहिँ तपाईँको लगायो नि त साइबरमा, त्यहाँ होइन जोक होइन है, ठिक छ मुद्दा जितिया छु होइन, त्यो पूर्णपाठ आओस् म यिनलाई चाहिँ क्षतिपूर्तिको त मैले त हाल्न बाँकी नै छ नि त।
त्यही झोक छ नि त।
र मलाई तिनकै प्राविधिक टिमले नै भने हो कि यिनका चाहिँ कर्तृत्व त केही पनि होइन खनाल दाई, त्यो देखियो भने छाँगाबाट खस्नुहुन्छ तपाईँहरू, मिडिया बोलिदिनुहुन्छ नत्र त भन्ने कुरो पनि आएको थियो, खैर केही छैन हो, मिल्दैन।
अनुसन्धानका विषयहरू कतिपय त सार्वजनिक गर्न नमिल्ने कुराहरू नै हुन्छ,
त्यसो भए हुनाले त्यो पनि अनुसन्धान हुँदै रहेछ कि। अनि त्यस पछाडि चाहिँ रवि भगवान् भन्नेहरूले अहिले जसरी भगवान् भनेर हाई हाई गरेका छन् नि, दानव रहेछ भनेर थु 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 थुकेर हिँड्छन्, हेर्दै जानु, त्यही नै हो भने 100%।
भविष्य त्यही नै हो। अब हिजोसम्म एउटा बहस थियो कि धनराज खै, धनराज खै, धनराज खै।
धनराजलाई पनि त 6 घन्टा चाहिँ तपाईँको बयान ल्याएको छ त,
सिआइबीले आज 6 घन्टा बयान लियो।
हो त
उनले के भने भने म त परिबन्धमा परेँ, मलाई बदनाम गरिदिए,
होइन। प्राय यस्तो छ, यो अपराधीहरूले सर तपाईँको सजिलै अपराध स्वीकार गर्दैनन्, परिबन्धमा परे यस्तो भयो थाहा छैन, उस्तो भयो थाहा छैन, यहाँ भयो त्यहाँ भयो दायाँ भयो बायाँ भयो केही पनि थाहा छैन, थाहै छैन भन्छन्। अनि मै मात्र एउटा चाहिँ अभियोग लागेको यस्तो पात्र रहेछु, जतिपल्ट मलाई लगायो भने मैले होइन चाहिँ भनिनँ। मेरो फेसबुक कसैले ह्याक गरे अनि यो लेखिदिएँ, मैले त्यसो भनिनँ नि। तपाईँले बोल्या खनाल, अँ बोल्या हो, तपाईँले यो लेख्या, अँ मैले लेख्या हो, म त स्वीकार्ने हो नि त, फटाफट प्रहरी नै चले। यसरी स्वीकार्ने मान्छे त हो, सितिमिति भेटिँदैन हो खनालजी भन्छन् कि, किनभने भएको कुरो त होला त हो भन्नु पऱ्यो नि त। त्यसो भए उनीहरूले हिजोसम्म
त्यही भएर पो तपाईँले सफाइ पाउनुभयो कि थाहा छैन नभनेर।
ए थाहै छ त, अब गरेकै हो त, मैले बोलेको किन होइन भन्नु। त्यसो भए उनीहरूले मैले के भनिरहेको थिएँ भने अब अहिले धनराजको जुन कुरो आयो नि त, हिजो राजसभाका नेताहरूले खै त धनराजलाई भन्थे नि, आयो होइन, ढिलो चाँडो सबै आउँदैछन् भनेको थिएँ नि त मैले। अब ऋषिकेशको पनि पालो आउँछ।
ए भनेको अब ऋषिकेशले पनि बयान दिनुपर्छ।
अब राप्रपाकी एकजना माननीय छिन् पश्चिमतिर कता हो त्यो बर्दियातिर रिसोर्ट सिसोर्ट के के चलाउने, उनको पनि पालो आउँछ, ढिलो चाँडो सबैको आउँछ। र मैले के एउटा अनुरोध गरेँ भने
तपाईँले त जीवी राई पनि नेपाल आउँछन्, उनी पनि पक्राउ पर्छन् भन्दै हुनुहुन्छ।
अहिले उनी पनि दायरामा आउँछन्, नातिन हुन। तर मैले के आग्रह गरेँ भने दुईटा हात्ती मिलेर बस्यो भने पनि तोरीबारी स्वाहा, लडाइँ गऱ्यो भने तोरीबारी स्वाहा भनेको यी दलहरू चाहिँ तपाईँको कङ्ग्रेस एमाले मिले पनि आखिरी पिल्सिने जनता भए, यिनीहरू चाहिँ छुट्टा छुट्टै सत्ता पक्ष र प्रतिपक्षमा हुँदा पनि के छ भने जनता चाहिँ प्रताडितै भयो कि। त्यो मैले के भने जस्तो जो जो चाहिँ सहकारीको उसमा चाहिँ तपाईँको चाहिँ प्रताडित भएका जनताहरू छन् नि त, छौँ नि त होइन, छन् भन्दा पनि छौँ, म पनि जनतै हो नि त। के गरिदिनु पर्यो राज्यले भनेदेखि को को हुन् सञ्चालक, कसो कसो, यो चाहिँ 87 अर्बको मात्रै खेल होइन। यहाँ मलाई जहाँसम्म लाग्छ यो भित्री भित्री यो चाहिँ धेरै चाहिँ तपाईँको भुसको आगो सल्किया छ। 2.5 खर्ब जतिको चाहिँ
87 अर्बको त नर्मल्ली हिसाबै आउँछ, मुखै अनुसार हिसाब गऱ्यो भने कसले कति खायो भन्ने।
होइन, सुन्नु, साना ठुला सहकारीबाट थोरै ठगिने र धेरै ठगिनेको चाहिँ यो सबै चाहिँ हिसाब किताब ल्याउँदाखेरि 2.5 खर्बको चाहिँ हाराहारीमा यो चाहिँ पैसा अपचलन भएको हो।
2.5 खर्ब।
यो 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 चाहिँ मेरो चाहिँ अनुमान हो है, यति छ। अब यसलाई के गरिदिनु पर्यो भन्दाखेरि एउटा चाहिँ तपाईँको चाहिँ निष्पक्ष हुन्छ नि त, जस्तो राम्रो चाहिँ तपाईँको चाहिँ रिटायर भएका कर्मचारी, एउटा चाहिँ विशिष्ट श्रेणीका व्यक्तित्वहरू अनुसन्धान गर्न चाहिँ तपाईँको एकदम जान्ने हो, ती व्यक्तिहरूलाई एउटा चाहिँ समिति बनाएर अब के गर्ने भन्ने चाहिँ हिसाबले कसरी चाहिँ जनताको पैसा त फिर्ता चाहियो नि त, हो कि होइन? भाङ पेल कि तेल पेल, के अरे भाङ गाँजा पेल कि भाङ पेल ले मेरो तेल भने जस्तो जनतालाई त पैसा चाहियो नि त। हो, यो निराकरणमा लागिदियो भनेदेखि अहिलेसम्म जति चाहिँ नि 99% डुङडुङती गनाएका छन् नि यी नेता भनिएकाहरू, हो चाहिँ 98मा झर्थ्यो कि जनताले पनि होइन ठिकै भएछ भन्थे कि
ए भनेको अर्थ नेताहरूलाई पनि जनताले केही न केही विश्वास गर्ने आधार बन्थ्यो।
है। जनतालाई त पैसा चाहियो नि त आफ्नो, हो नि,
दोषीले सजाए, जनताले आफ्नो पैसा फिर्ता पाए भने चाहिँ यिनीहरू चाहिँ जे भयो केही न केही त गरे है भन्ने हुन्छ।
पायो भने। अब सुन्नु न, सहकारी ठगहरूलाई भकाभक समाउँदै चाहिँ जेलमा राखेर त जनताको पैसा त आउँदैन, निराकरण पनि चाहियो नि त। यहाँ फेरि समस्या कस्तो छ भने यो यिनीहरूले यो नियम कानुनै चाहिँ त्यो यसोपाला भएर यो रिक्सोले एमआइएमले त्यसरी बनाइदिएका छन्। के भयो भने जस्तो सहकारी ठग्नेलाई पूर्वपक्षको लागि जेल पठाइहाल्छ, पछि प्रमाणित भएपछि जेलमै राख्ने, 6-7 वर्षपछि निस्किन्छन्, जनताको पैसा त पाएनन् नि। अब कस्तो छ भन्दाखेरि जस्तो मानिलिउँ इच्छारत तामाङ, मानिलिउँ है उदाहरण, 1 अर्ब रुपियाँ उनलाई चाहिँ नि बिगो तिर भनेर भन्यो, उनले त तिर्न सक्ने क्यापेसिटी छ कि उनको त मलाई थाहा छ, किनभने म दिल्ली बजार जेलमा हुँदाखेरि उनीसँग संवाद हुन्थ्यो।
मैले नाम लिन खोज्दै थिएँ।
तर डिपोजिट त गर्लान् होइन, डिपोजिट गर्लान्, अनि त्यो कहाँबाट ल्याइस् त भनेर फेरि सम्पत्ति शुद्धिकरण आकर्षित हुन्छ। त्यसो हुँदाखेरि जनता नि प्रताडित भयो नि त। इच्छारतलाई थुनेर तपाईँको चाहिँ नि जनताले न्याय पाए त जनताको चाहिँ डुबेको पैसा फिर्ता आयो त आएन नि त। मैले त्यो भने हो, आन्दोलन गरेर पैसा पाइँदैन।
बिचरा पीडितहरू आन्दोलितको आन्दोलितै छन्, कति वर्ष भयो, वर्षौँ बित्यो।
त्यसको ठाउँमा के गरिदिनु पर्यो भने सदनमा जस्तो रासोपाका चाहिँ सांसदहरूले पनि यो कुरो उठाइदिनु पर्यो कि अब यसरी चाहिँ जनताले पैसा नपाउने भए, जनता त पीडितै हुने भए, 6-7 वर्ष बस्छन् निस्किन्छन् होइन, अनि जनताको त खोइ त पैसा भन्दाखेरि के गर्नु पर्यो भने जनताको डुबेको पैसा फिर्ता पाउनको निमित्त बरु कानुन संशोधन गरौँ, उनीहरूले डिपोजिट गरेकोमा चाहिँ नि त्यो स्रोत नखोजौँ, जहाँबाट भए पनि ल्याएर त तिरे नि त हो। त्यो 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 एउटा उपाय हुनसक्छ।
ए भनेको अर्थ उनीहरूको जे जसरी असुल गरे पनि त्यो पैसा तैँले जुन ठगेको भनेको आरोप लागेको छ, ती भनिएका व्यक्तिहरू जति पनि छन् ती व्यक्तिहरूले जहाँबाट भए पनि पैसा चाहिँ लिएर आउनु।
पैसा ल्याउनु पर्यो, पैसा ल्याएर जनताले फिर्ता पाए त भइगयो। उनीहरू
गैर कानुनी तरिकाले सहकारी ठगे, अब त्यो गैर कानुनी तरिकाले ठगिएको रकम गैर कानुनी तरिकाले नै लिएर आएर दिए भने पनि राज्यले बुझिदिनु पर्यो।
ठगे होइन, कानुन संशोधन भएपछि त गैर कानुनी भएन नि त। कानुनै अहिलेसम्मकोमा त गैर कानुनी भएर त जनता पीडित भयो त, कानुनै संशोधन भएपछि त गैर कानुनी भएन नि त।
अहिलेसम्मको हकमा भन्दैछु म,
गैर कानुनी काम गर भनेर त मैले त भन्दिनँ नि फेरि कसैलाई। जस्तो बागलुङका मेयर जुन छन् नि, उनले पनि के भनेका छन् भने मलाई बाबा जेलमा राखेर जनताले पैसा पाउँछन् त, मेरो छ त प्रपर्टी, म बेचेर तिर्छु, त्यो त पाउनु पऱ्यो होला नि त। हो, अब मान्दैन अदालतले, कानुनै त्यस्तो छ, उनी जेलमा, जनता पीडित, समस्या आउँदैन।
उनलाई जेल राखेर त पैसा फिर्ता त आउँदैन।
अब अहिले त यहाँ कस्तो भयो भने नयाँ नयाँ नटवरलालहरू हुन्छन् नि, अब बरु डाङडुङ पारौँ 10 अर्ब जति चाहिँ ठाक्नु उठाउँ अनि पचाउँ, हुन्डी सुन्डी गरौँ, रविले पनि गर्छ अरे है, अमेरिका थाहा पाएर एउटा के ढकाल भन्नेलाई पठाउँदो रहेछ उता, अनि उताबाट फेरि यतै आउँदो रहेछ त्यो लिगलाइज गर्न उनीहरूको लागि के। त्यसो भए हुनाले त्यतातिर नजाउँ, कुरा बुझ्नु भएन। जनतालाई के गर्दाखेरि चाहिँ जनताले चाहिँ निकास पाउँछ, त्यतातिर चाहिँ जानु पर्यो। रासपाका सांसदले यो कुरो चाहिँ सदनमा उठाउनु पर्यो कि यदि उनीहरू साँच्चै सहकारी पीडितमाथि न्याय गर्न चाहन्छन् भने, होइन भनेदेखि यो ताण्डव नृत्य देखाउनुको कुनै चाहिँ तपाईँको चाहिँ के छ भने अर्थ छैन
सदन फेस गर्न सक्लान् काङ्ग्रेस एमाले रासोपालाई?
है। त्यो त राम्रो कुरोले त गरिदिनु पऱ्यो नि त, जनताका लागि त सेवक हुन् नि त, हाम्रा नोकर हुन् नि त, नोकरहरू त गरिदिनु पऱ्यो नि मालिकको काम
जनताको काम त गर्नै पर्यो।
गर्नु पऱ्यो नि त। जनता उनीहरूले नि भने नि त, जनता तपाईँहरू मालिक हो, हामी तपाईँहरूको सेवक हौँ, सेवा गर्ने मौका दिनुहोस्, हाम्रो चुनाव चिन्ह यो हो भनेर त घरै पछि आउँछन् त। तपाईँको चाहिँ नमस्ते ए दशमलव चाहिँ जोडी जोडी आउँछन् त।
गरिदिनु पऱ्यो नि जनताको काम। नोकर भएपछि त काम राम्रो गर्नु पऱ्यो नि त, है
तपाईँ नै भन्नुहुन्छ सहकारी पीडितले पैसा फिर्ता पाउन्नन् भनेर।
होइन? यति गऱ्यो भनेदेखि पाउँछ,
ए भनेको पाउने विकल्प दिएको तपाईँले
विकल्प त दिनु पऱ्यो नि त। कानुन संशोधन गरेर सबै सहकारी पीडितले तपाईँको चाहिँ राहत महसुस गर्ने वातावरण चाहिँ तय हुन्छ। अब यहाँ त कस्तो रहेछ भन्दाखेरि तपाईँको कस्तो फटाइ गरेका छन् भने कतिपयले, जस्तो मेरै छिमेकी कि बिचरा म त्यहाँ अस्ति रसायनले मलाई जुन जुन ठाउँबाट चाहिँ एरेस्ट गराएँ नि त, त्यो साथीहरू त पान पसल बिचरा ती सप्तरीतिरका चाहिँ त्यो भाइ बहिनीहरू हुन् कि, अनि जग्गा बेचेको पैसा ल्याएर कान्तिपुर सहकारीमा राखे। अब त्यो कान्तिपुरको चाहिँ एकजना के सिबी हो कि जीबी को को हो, लामा पनि चाहिँ खोरमै छन्।
सिबी लामा।
अनि सर के गर्ने उपाय के छ? अब मैले के भन्नु, बिचरा त्यो मेरै चाहिँ छिमेकमा बिचरा त्यो पहरी भाइ हो, कस्तो बिहान 3 बजीदेखि यति मिहिनेत गर्छन्, त्यो चाहिँ डुनट बटारे सटारे बनाउनु यति चाहिँ बिचरा त्यो जिउ पनि त्यो कसरी मेसिन हो कि मान्छे हुन् बिचरा होइन। अब त्यस्तो चाहिँ दुःख गरेर कमाएको पैसा पनि तपाईँको चाहिँ सहकारी एउटा आलो पालो भन्नेले चाहिँ नि अपचलन गरिदिएको छ। अब के भन्दा छन् भनेदेखि ल ठिक छ, तिमीहरूको हामी क्यास छैन, हामीले पनि लगानी गरेको छ, फैसा छ हाम्रो पनि होइन, जग्गा दिन्छौँ भन्दो रहेछ। अनि जग्गा कसरी दिन्छ भन्दा अरू पैसा थप न त,
ए भनेको अर्थ
5 लाख उनीहरूको अलरेडी 30 लाख रुपियाँ छ खातामा। अब उनीहरू के भन्छन् भनेदेखि 5 लाख अहिले 5 लाख गोजीमा लिएर गयो भनेदेखि त्यो जग्गा पाइन्छ। यिनीहरू के छन् भने 30 लाख तेरो चाहिँ छ हामीले चलाएको, अरू 10 लाख थप अनि जग्गा दिन्छौँ भन्दा छन्। भनेपछि 35 लाख भएर 5 लाखको जग्गालाई 35 लाख हालेर त फेरि ठगिने भयो नि त। यसरी चाहिँ जनता ठग्ने काम नहोस्, नगरौँ।
ए भनेको जग्गा वितरण गर्नेको नाममा 20 लाखमा किनियो, 40 लाखमा बेचियो, उल्टै नाफै कमाउने,
होइन, 40मा भए त हुन्छ नि त, 60 पुर्याउने भयो कि, कुरो बुझ्नु भएन।
जनतालाई निल्नु नओकेल्नु।
त्योभन्दा पनि के छ भन्दाखेरि बरु विकल्पको रूपमा मैले त्यो जुन भने नि त, कानुन संशोधन गर, जनतालाई राहत दिया हो, यति त गर न एक कुलङ्गारो भन्न त पाइन्छ होला नि त।
कतिपयले भन्छन् उनीहरूको सम्पत्ति जफत गरौँ जे जति छ, त्यसपछि राज्यले बेचौँ अनि तिरौँ।
होइन, यस्तो छ नि त, जस्तो होइन सम्पत्ति तपाईँको जफत गर्दा ल बेचबिखन, अनि जनतासँग कहाँ छ त पैसा? त्यसो गर्दाखेरि किन्नेले पनि त स्रोत खुलाउनु पर्यो, कसले किन्ने? समस्या त त्यहाँ आउँछ नि त। कानुन संशोधन गर्ने हो भने यो सबै त नि यो नरहे बाँस नबजे बाँसुरी भने जस्तै हुन्छ कि
कानुन संशोधन गर्ने, रकम लिएर आउने, जनतालाई बाँड्ने, विकल्पै यही।
जनतालाई भन्ने विकल्प यही हो। होइन भने नेताहरूको चाहिँ सम्पत्ति जनताले खोज्छन्। फेरि नेता भनेको नोकर है, नोकरहरूको सम्पत्ति, किनभने मालिकभन्दा नोकर धनी भयो नि त यहाँ। जनताले खोजेका दिन चाहिँ फेरि परिस्थिति भयावह हुन्छ है, यो कुरो चाहिँ बुझ्नुपर्छ।
थेग्न सक्दैन राज्यले,
कसरी थेक्न सक्छ? थेक्छ कसरी?
जनता सडकमा आउँछन्।
है, जनता सडकमा होइन, नेता रूपी नोकरका होइन सेवकका घर घरमा गएर कठालो समातेर पाहा पछारे जस्तै चाहिँ सडकमा पछार्छन् जनताले। धैर्यताको पनि एउटा सीमा हुन्छ नि त।
जब धैर्यताको बाँध टुट्छ
केही छैन अनि दुःख गरेको चाहिँ तपाईँको चाहिँ 3 पुस्तादेखिको सबै चाहिँ ल तपाईँको चाहिँ खाइदिया छ, ठगेका छ, ठगीमा परेका जनता छन्। ए आज पो सहन्छन्, भोलि पो सहन्छन्, 33 वर्ष सहेका छन्, 34 नहुन सक्छ। यो कुरो चाहिँ हेकार सबै सम्बन्धित पक्षको।
भनेपछि रवि लामिछानेलाई यो देशभरि कुदाएर मात्रै सहकारीको रकम फिर्ता आउनेवाला छैन।
आउँदैन, आउँदैन,
रविमाथि साँधिएको प्रतिशोध होइन,
प्रतिशोध त होइन,
निष्कर्ष यही मान्न सकिन्छ।
निष्कर्ष यही हो। जस्तो होइन मैले अघि भने नि तपाईँलाई, खै त काङ्ग्रेसका पनि त छन् नि भन्ने कुरो जुन रासपाले उठाउँदै आउँदैछन् त, दायरामा ढिलो चाँडो आउँदैछन् के कुरो बुझ्नु भएन, आउँछन्, आउनुपर्छ,
धनराजको बयान लिगियो, ऋषिकेशको पनि लिगिएला भन्न खोज्नुभयो।
लिन्छन् त, लिनुपर्छ। एकजना खनालै रहेछन् धुन्धुकारी, बाबु सांसद, छोरालाई चाहिँ पूर्वबाट एरेस्ट गरिसकेका छ, कोशी प्रदेशको म भन्दैछु। आउँछन् ढिलो चाँडो सबै आउँछन् कि, मन्त्री नै पनि त जाकिए नि त,
जाकिए पूर्व गृहमन्त्रीहरू त लगभग जसो धेरै जसो जेल जाने स्थिति आइसक्यो नेपालमा, इतिहासै त्यस्तै बनिसक्यो, भाष्य नै।
आइसकेको छ होइन। इतिहासमा नजिर चाहिँ त्यो पर्छ कि, नजिर त त्यो बस्या हो नि त,
गृहमन्त्री बन्ने, ठग्ने, मन्त्रीहरू बन्ने, ठग्ने, जनतालाई झुक्याउने, राज्य कोषको दोहन गर्ने।
ठग्ने दोहन गर्ने
कतिपयले त निर्दोष छु हामी भनेर पनि भन्छन्।
होइन। मैले अघि नै यहाँलाई निवेदन गरेँ त, चोरले म चोर हुँ भनेर चाहिँ नि स्वीकार्ने हो भने पिटाइ खाँदैन कि। अब प्रमाण छ, सीसीटीभी फुटेजमा प्रष्टले चोरेको देखिरहेछ, मैले चोरेको होइन भन्छ नि भन्नु परेन प्रहरीले। तपाईँलाई अचम्म लाग्ला, म प्रहरी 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 भनिरहेको छु नि त। तपाईँको चाहिँ नि सीमित साधन र स्रोतका बावजुद नेपाल प्रहरीको अनुसन्धान गर्ने चाहिँ कलालाई त सेल्युट गर्नै पर्छ हो।
नेपाल प्रहरीले उत्कृष्ट अनुसन्धान गर्छ।
अलिकति साधन स्रोत थप गरिदिने हो भने राज्यले अहिले टप 10 भित्रैमा पर्छ, टप 3मा पर्छ तपाईँको एक वर्षभित्रमा।
अनुसन्धान गर्ने चाहिँ कायदा चाहिँ त्यो छ कि प्रहरीको।
तपाईँले साधन र स्रोत भन्नुभयो, प्रहरीकै विषयमा प्रवेश गरिसके पछाडि कतिपयले भन्छन् प्रहरी जुन सङ्गठन छ, जुन संस्था छ, त्यो संस्थालाई निष्पक्ष मात्रै हस्तक्षेप नगरिकन जति पनि घटनाहरू, जति पनि प्रकरणहरू छन् तिनीहरूको अनुसन्धान गर्न दिने हो भने
ए हो भने निर्मला पन्तका बलात्कारी हत्यारा जो छन् नि, 3 मिनटमा नेपाल प्रहरी आइजी पनि पर्दैन, सिपाहीले चाहिँ कराए झ्याप पारेर खोरमा हालिदिन्छ, 3 मिनट जम्मा।
हेर्नुहोस् त, अहिले फेरि आएर ऋषि धमलाको एउटा कार्यक्रममा
हजुर,
एकजना निर्मला पन्तको हत्या कसरी भयो भनेर देखेका प्रत्यक्षदर्शी
ए त्यो फन्टुस कुरा हो, त्यो फन्टुस कुरा हो। म गाडी चलाउँदै थिएँ, स्पिडमा थियो गाडी, उखुबारीमा मान्छे कराएको सुनिन्छ, जे पनि बोल्दिने। जागिर पाइराखेका छन्, कसले निकाल्यो, कुन मन्त्रीले। अब बेरोजगार भएपछि मान्छेलाई पीडा हुन्छ, मानसिक सन्तुलन अलिकति चाहिँ तपाईँको चाहिँ खलबलिन सक्छ, त्यही आएर उनले पोखे। मैले त चाहिँ त्यो पत्याउने आधार त कहीँ पनि देखिनँ।
ऋषि धमलालाई किन सार्वजनिक गर्यो भनेर फेरि प्रहरीले बयान लियो,
लिन्छ त प्रहरीले त लिन्छ नि त, किन यसो गरिस् भनेर त सोध्नु त पऱ्यो नि त।
के हो तथ्य आधारहरू भनेर सोध्यो होला पक्कै।
सोध्छ त, सोध्छ, सोध्नै पर्छ, नसोधिकन त कहाँ चाहिँ तपाईँको उन्मुक्ति पाइन्छ।
धमलालाई सोध्नु स्वाभाविक हो,
धमलालाई पनि फेरि यस्तै उटपट्याङ उटपट्याङ चाहिन्छ कहिलेकाहीँ कि
होइन? उनले त एक्सक्लुसिभ कन्टेन्ट पाए यो देशका जनतालाई इन्फर्मेसन दिनका लागि त।
कसरी पाए। अनि एकछिन त्यो त तपाईँको चाहिँ नि धमलाजीले प्रसारण गर्नै नहुने चाहिँ यो काम गरे कि, किन भन्दाखेरि त्यो जुन उनको उत्तर जुन आइरहेको छ नि त जवाब, त्यो नि भर पर्ने आधारै कहीँ पनि देखिँदैन। नदेखिसके पछाडि त्यस्तो राम्रो चाहिँ तपाईँको चाहिँ च्यानल होइन, एउटा चाहिँ त्यो त राष्ट्रिय प्रसारण हो नि त, त्यस्तो चाहिँ तपाईँको चाहिँ प्लेटफर्ममा अनि यसरी चाहिँ जे पाए त्यही प्रसारण गर्दै हिँड्ने भनेदेखि नबुझिकन
यो भनेको तथ्यहरू नखोजिकन एउटा पत्रकारले तथ्यहरू नबुझिकन नखोजिकन उनले त्यो प्रसारण गर्नु चाहिँ उनको गल्ती थियो भन्न खोज्नु।
गल्ती नै हो त्यो, धमलाजीले त्यो गर्नु हुँदैन थियो।
किन हस्तक्षेप गरिरहेको छ त प्रहरीमाथि? तपाईँले भने जस्तो उत्तिखेरै पत्ता लाग्छ भनेर भन्दाखेरि एउटा चेलीले ज्यान गुमाउनु पर्ने, त्यो पनि जघन्य अपराध भोगेर
होइन होइन नि, मैले तपाईँलाई भने नि त, ल राजनीति हस्तक्षेप सङ्गठनलाई चाहिँ नहोस्, 3 मिनटमा प्रहरीले कठालो समातेर ल्याइहाल्छ भने 3 मिनटमा हो जम्मा।
सक्षम प्रहरीमाथिको हस्तक्षेप भइरहेछ भन्न खोज्नुभयो।
तपाईँको चाहिँ मैले अघि नै तपाईँलाई भने त यति क्यापेबल छन् नि प्रहरीहरू। अब सदुपयोग राज्यले गरिदिए भए त यो चाहिँ तपाईँको चाहिँ के अरे धमलाको जस्तो चाहिँ कार्यक्रममा आएर प्यार प्यार बोल्नै पर्दैन थियो, किनभने अपराधी अहिले नै।
उनले त त्यो कार्यक्रममा भन्दै थिए, तपाईँले ख्याल गर्नुभयो कि गर्नु भएन, म विभिन्न निकायका मान्छेहरूलाई गुहार माग्न गएँ,
ए बाबा त्यो उनको कुरा छोडिदिनु न उता। तर मैले के मात्रै भने भनेदेखि प्रहरी सङ्गठनलाई त तपाईँको चाहिँ स्वतन्त्र निष्पक्ष हिसाबले चाहिँ अनुसन्धान गर्न दिने, उसको चाहिँ काम कारबाही चाहिँ गर्न दिने हो भने 3 मिनटमा ल्याएर थन्क्याउँछ भनिराखेको त कति भन्नु एउटै कुरो।
उनको बयान कुरेर होइन प्रहरीलाई पनि
अब राज्यले पो सदुपयोग गर्नुपर्ने हो, दुरुपयोग गर्यो होला कतिपय ठाउँमा, त्यसले गर्दाखेरि पो यहाँ चाहिँ तपाईँको खटपट भयो त।
जनता पिल्सिनु पर्ने स्थिति आयो
तपाईँको चाहिँ कस्तो हुन्छ भन्दाखेरि निर्मल कोइराला भन्ने एकजना चाहिँ अब अहिले के हलसाब छन् कि अब असही भए थाहा भएन, सत्यकथामा पढेको थिएँ, मारेको थियो त्यहाँ मान्छे, कहीँबाट केही सुइको पाउँदैन। अब प्रहरी हुन् नि उनी त, तपाईँको चाहिँ गाडीमा खलासीको काम गरेछन्, 3 महिना यति दुःख गरेछन्।
जासुसीका लागि।
ठ्याक्कै अनि त्यो पछि चाहिँ सङ्घ त्यतै त्यतै हुँदै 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 गइसके पछाडि त साथी भयो नि त नजिकको, अन्त घटना खुलिने बित्तिकै यसो परतिरपट्टि आएर ल यहाँ रहेछन् टोलीहरू यिनीहरू रहेछ भनेर कर्याप झ्याप पारेर चाहिँ नि अब अनुसन्धान गर्ने अनेक हुन्छन् कि तौर तरिका अनेकै हुन्छन्। यो भनिदियो भनेदेखि फेरि अचम्म लाग्ला तपाईँलाई, यतातिर हामी प्रवेश नगरौँ। तर प्रहरीको अनुसन्धान गर्ने हरेक एङ्गल चाहिँ हुँदो रहेछ कि
नेपाल प्रहरी सक्षम छ।
सक्षम छ,
अर्को एउटा प्रश्न चर्चाको विषय बनेको छ दिल्लीजी, तपाईँले सुन्नुभयो कि सुन्नु भएन, यो जुन अराजकता मचियो नि भनेको अर्थ सायद राष्ट्रसभाको प्रदर्शनलाई इङ्गित गर्न खोजेको पो हो कि एमाले?
उसले पनि गर्दैछ।
अब जनतालाई सचेत बनाउने रे एमाले।
सचेत होइन, जनतालाई अचेत मात्रै राख्ने काम गरिरहेका छन्, त्यो पनि अचेत बनाउने अर्को चाहिँ इन्जेक्सनको काम हो त्यो, यो चाहिँ जागृत गराउने भेला भनेको फेरि पनि मण्डपको कुरो गर्नुभयो होला होइन। यिनीहरूले तपाईँको चाहिँ राम्रो काम त गर्न जानेकै छैनन् कि
म एउटा चकित परेको कुरा र मेरो मनमा उब्जिएको प्रश्न के हो भने, तपाईँ त भोगिरहेको मान्छे भएर, तपाईँ यस्तै एजेन्डाहरू लिएर हिँडिरहेको मान्छे भएको कारणले गर्दाखेरि मैले तपाईँलाई सोध्न खोजेको, सत्तामा छ एमाले, यो घटना पहिला पनि घटिसकेको हो। प्रचण्ड वर्सेस ओली हुँदाखेरि माधव प्रचण्डहरू सडकमा बसे, हामी यहाँ छौँ भनेर स्थिति त्यो आयो।
हामी यहाँ छौँ भनेर।
अब अहिले फेरि सत्तामै बसिरहेको एमाले फेरि प्रदर्शन गर्ने रे
काहीँ नभए जत्रा हानेका म भनेको यसैलाई भन्छौँ। जस्तो मैले के
भनेको अर्थ सुशासन कायम गर्नका लागि त ऊ त सत्तामा अटोमेटिक छ, व्यथिति नियन्त्रण गर्नका लागि त ऊ सरकारमा अटोमेटिक छ, पार्टीका अध्यक्ष प्रधानमन्त्री छन्,
ए बाबा ए बाबा मैले तपाईँलाई के भनेको छु भने सत्तामा के का लागि भन्दा सुशासन कायम गराउनको निमित्त होइन के, कहाँबाट लुट्ने, लुट्नका लागि गएको उनीहरूले, त्यो सामान्य कुरा हो के। तपाईँको चाहिँ मिनबहादुर काण्डबाटै छताछुल्ल भइसक्यो त, यति ओम्नीको चाहिँ काण्ड थाहा छैन तपाईँलाई?
कार्यकर्ताले पार्टीलाई जग्गा दिनु के ठुलो कुरो भयो र भनेर भन्दैछ नि त।
ए बाबा त्यो त कार्यकर्तै होइन नि, शुभचिन्तक कार्यकर्ताले त्यो कुरो स्वीकार गर्नै सक्दैन नि, खबरदार भनेर चाहिँ सचेत गराउँछ नि नेतृत्वलाई। त्यही भएर चाहिँ मैले के भने भने एमालेका कार्यकर्ता 10% मात्रै चाहिँ मुलुकमा भइदिए भए ओलीको चाहिँ यो किसिमको अराजकता चाहिँ तपाईँको चाहिँ मौलाउन पाउँदैन थियो कि।
सबै भक्त भए त्यसमा
भक्त भइदिए भए पनि फेरि यो समस्या आउँदैन थियो। दास भए के कार्यकर्ता खोइ त। त्यो भए हुनाले मैले बारम्बार चाहिँ
नेताका दास बन्ने पार्टीका कार्यकर्ताहरू प्रतिष्ठित पदमा छन्,
हो त दास त स्वीकार गरेँ, भरे के गर्नु, जुनसुकै पदमा पुगे पनि के अर्थ रहन्छ। त्यही भएर मैले बारम्बार के भने ए बाबा होइन, यसो हो नि त कार्यकर्ताको चाहिँ भूमिका चाहिँ निर्वाह गरे त, नेतृत्वले गलत काम गर्दाखेरि पनि ताली बजाउने भने त कार्यकर्ता हो कि दास हो?
अध्यक्ष त ओली एक्लै हो, देउबा सभापति एक्लै हो, अरू त सबै कार्यकर्ताको पङ्क्ति नै हो। त्यसो भए उनीहरूलाई ढाल्नु छ भने
त्यही भएर चाहिँ मैले सिङ्गो मेचीदेखि महाकालीसम्मका एमाले चाहिँ कार्यकर्तालाई के आग्रह गरेको हो भने ओलीले पार्टी पनि डुबाउने भए, देश पनि डुबाउने भए होइन। त्यसो भए उनीहरूले अब चाहिँ अधिवेशनमा ओलीले पनि फेरि तिक्रम तन्काउन सक्छ नि, त्यो विधानमै छ, एक वर्षसम्म पर धकेल्ने। त्यसो भए हुनाले अब चाहिँ तपाईँको चाहिँ साँच्चै चाहिँ जबज जगाउने हो भने तपाईँको चाहिँ के छ भन्दाखेरि जबजको प्रणेता मदन भण्डारीको श्रीमती विद्यादेवी भण्डारीलाई पार्टीको अध्यक्ष चाहिँ तपाईँको नेतृत्व जिम्मेवारी सुम्पिने काममा चाहिँ अहिलेदेखि कसरत गराएको हो। नम्बर एक त्यो। नम्बर दुई यदि त्यो हुँदैन बाहुनले मात्रै चाहिँ तपाईँको म त भन्छु नि त पटक पटक, म आफै बाहुनको छोरो भएर बाहुनले खाएको देश र बाख्राले खाएको बाली कहिले उँभो लाग्दैन। त्यो भए हुनाले एउटा काम गर्न सक्छन् विकल्पको रूपमा पृथ्वीसुब्बा गुरुङलाई चाहिँ एमालेका कार्यकर्ताहरूले अध्यक्ष चाहिँ स्वीकारेनन् भनेदेखि त झन् ओह्रालो लागेको मृगलाई बाछाले पनि लगेछ, त्यही हुन्छ।
स्वीकारलान्। अनि गर्न चाहिँ के खोजेको त त्यसो भए एमाले यसरी शक्ति प्रदर्शन गरेर प्रधानमन्त्रीले सम्बोधन गर्ने होला अझै त्यसमाथि पनि विशेष
ए तेरिका काहीँ नभए जात्रा हानेकोमा जानेकै यही छन् त, राम्रो सत्कर्म गर्न जानेका छैनन् के, कुकर्म गर्न जानेका छन्। कुकर्ममाथि एउटा कुकर्म थपे मात्रै हो। सत्पात्रले तपाईँको चाहिँ राम्रो काम गर्छ, सत्कर्म गर्छ, त्यो त पर्दै पर्दैन नि।
रासोपालाई नियन्त्रण गर्न खोजेको होला नि त कार्यकर्ता।
राष्ट्रपति त तपाईँको चाहिँ के छ भन्दाखेरि हिउँद अब सुरु भयो नि त,
व्यथिति भयो, अराजकता बढ्यो देशमा, यो अराजकताको विपक्षमा उभिन कार्यकर्ताको पङ्क्तिहरू तयार हुनुपर्छ, जनता तयार हुनुपर्छ भनेर जनतालाई सचेत बनाउने रे एमाले।
कसले अनि सडकमा तमासा देखाउनै पर्दैन, ऊ त शासन सत्तामा छ नि त। ऊ त चाहिँ तपाईँको चाहिँ के छ भने कानुन कार्यान्वयन गर्ने गराउने थलोमा त उही छ त, होइन र? अनि के
कार्यकर्ताको पङ्क्तिबाट सुसूचित गराउने होला नि त, कार्यकर्तालाई आह्वान गर्ने होला, नेपाली जनतालाई आह्वान गर्ने होला
होइन अनि त्यो त यत्रा मिडिया छन् गरे भइ होइन र?
भनेको कुरो मिलेन यहाँनिर। त्यसो भए सत्तामा बस्ने, सत्तामा बसेर फेरि अनि शक्ति प्रदर्शन गर्ने गर्दाखेरि कुरो मिलेन भन्नु खोज्नु भयो त।
ए बाबा कहाँबाट मिल्छ? मिल्ने हुने काम यिनीहरू गर्न जान्दैनन् के। यिनीहरूको जन्म भनेको यस्तै कुकर्म गर्ने कामका लागि मात्रै यिनीहरूको जन्म भयो यो धरतीमा।
फेरि भन्न फेरि भन्दैछन् काङ्ग्रेस र एमालेको हाम्रो दुई तिहाईको सरकार छ,
यसरी चार तिहाईकै भए पनि जनतालाई उयो हात लागि सुन्न आऊ त के अर्थ रहन्छ? सङ्ख्याले केही गर्दैन सर, सङ्ख्या ठुलो कुरो होइन।
हुनुपर्छ चाहिँ के त त्यसो भए?
हुनुपर्छ त तपाईँको चाहिँ उनीहरूले बुझ्नु पर्यो, हामी चाहिँ जनता मालिक हुन्, हामी चाहिँ नोकर हौँ, हामीले राम्रो काम गऱ्यौँ भने यहाँ थाहै जागिर पाइन्छ, होइन गलत काम गऱ्यौँ भने जनताले लाताले हानेर बारीका पाटा पुर्याइन्छन् भन्ने सामान्य मात्रै सिद्धान्त मस्तिष्कमा यिनीहरूले राखे भने समस्या समाधान त भइगयो त।
हामी जनताबाट निर्वाचित भएका नेताहरू, मन्त्रीहरू, प्रधानमन्त्रीहरू भनेर भन्दैछन्, फेरि जनताले नै निर्वाचित गरेको हो नि त आखिर।
अब होइन भनाइ र गराइ करनी र कथनी फरक भयो नि त, एकै ठाउँमा आइदिनु पर्यो।
त्यसो भए जनताले बारम्बार किन उनीहरूलाई निर्वाचित गर्छन् त त्यसो भए यदि उनीहरू गलत हुन्छन्?
विकल्प नभएर
विकल्प रासोपा थियो नि त।
राष्ट्रमा थियो ऊ पनि धन्धुकारी भएर निस्क्यो नि त। मैले के भने काङ्ग्रेस एमालेलाई मैले चाहिँ गाली गर्नुको ठाउँमा मैले किन रासोपालाई चाहिँ लक्षित गरिरहेको छु भने पढे लेखेको जमात त यिनीहरूको भन्दा त्यहाँ बढी छ नि त, युवा छन् केही गरौँ भन्ने चाहिँ सोचबाट ओतप्रोत भएका हुन् भने यो तमासा नदेखाओ तिमीहरूले, तिमीहरूको सदनमा चाहिँ जनताले पठाइदिएका छन् हो, त्यहाँ चाहिँ तपाईँको चाहिँ के छ भने सकारात्मक भूमिका निर्वाह गरिदिया हो न। युवा असफल हुनु भनेको सिङ्गो राष्ट्र असफल हुनु हो, मैले त्यो पो भनिरहेको छु त।
तपाईँले त सुरुमै भन्नुभयो हो, रासोपाले सरकारमा नगएर प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्छ, रविलाई गृह नै किन चाहियो भनेर प्रश्न तपाईँले उठाउँदै आइरह हो।
रविलाई त होइन, रविलाई गृह नै चाहिन्छ नि त, किनभने उनले गरेका कुकर्महरू चाहिँ ढाकछोप गर्न चाहिँ प्रमाण सबुत मेटाउनको लागि त गृह नै चाहिने हो नि त। यसरी कुरा बुझ्नुपर्छ। महान्यायाधिवक्ताले नि क्लिन चिट दिए भन्दै चाहिँ तपाईँको
तपाईँको भनाइअनुसार काङ्ग्रेसले जुन मुद्दा उठायो, जुन विषय उठायो, जुन बहस उठायो र गगन थापा भर्सेस रविको माहौल बन्यो, त्यो जायज थियो?
जायज नाजायजको मलाई सरकारको विषय होइन। मैले के मात्रै भनेको छु भने
स्वार्थबाजी नै मन्त्रालयमा बस्नुभयो भनेर आरोप लगाइसकेपछि त तपाईँले भनेअनुसार त जायज थियो भन्नु पर्यो नि त।
होइन भने उसलाई के थियो भन्दाखेरि म कुन दिन म जागिन्छु, किनभने आफूले गरेको अपराध आफूलाई थाहा हुन्छ नि त, म सकिन्छु। अब मान्छेलाई चाहिँ डुब्ने लागेको मान्छेलाई एउटा परालको तेन्द्रो देख्दा पनि आश हुन्छ। गृह पाइसके पछाडि मैले चाहिँ सबै सम्पूर्ण चाहिँ सबुत प्रमाणहरू चाहिँ नि मैले चाहिँ डिलिट गर्न सक्छु कि भन्ने झिनो आशाको कारणले गर्दाखेरि रछानेले चाहिँ उसको अर्जुन दृष्टि चाहिँ गृहमा परेको हो कि। यसरी बुझौँ न, यो धेरै लम्बेतान गर्नुपर्ने विषय नै होइन कि।
उनी असफल भए।
त हुन्छ नि त, असफल मान्छे ऊ हिजो पनि असफल हो, ठगेरै खान चाहिँ धेरैलाई चाहिँ थर्काएको छ। अनि सत्तामा बसेर पनि तपाईँको अब पहिलो ग्यासमै ढुङ्गा लागेको महसुस गर्नु भएन, क्रसर किन बन्द गरे? अनि अकारण बन्द भयो, अकारण किन खुल्नु? ल भन्नुहोस् त।
अब के हुन्छ त यो रवि लामिछाने र सहकारी प्रकरण छोटकरीमा अन्त्यमा बताइदिनुहोस् त।
मैले अघि नै तपाईँलाई भनिदिइसकेँ त, कानुन संशोधन गरून्, पैसा डिपोजिट कहाँबाट आउँछ त्यो नखोज्ने, जनतालाई चाहिँ वितरण गर्न सकियो।
जीवी राईहरूलाई खोज्ने
त्यो त आउँछन्, ढिलो चाँडो दायरामा आउँछन्, आउँछन्, आउनुपर्छ
आउँछन्, आउनुपर्छ भन्ने त सबैको भनाइ नै हो।
हो नि, मेरो पनि त त्यही हो।
हवस् डेलीजी, यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।